हेलो नमस्कार, टाँसी फ्याबुलो हजुरहरूलाई शेर्पा जोजो भ्लगमा न्यानो न्यानो स्वागत छ। अहिले शेर्पा जोजो चाहिँ कहाँ जाँदैछ भने चाहिँ मलाई फुल ल्याउनु लागि चाहिँ उता कपिल जोजोले उता बोलाउनु भएको थियो मेरो भ्लगर उसले सब्सक्राइब हेर्नेले जोजोले। अन्त अहिले चाहिँ यहाँ जुन टी गार्डन एरियाको हाम्रो अनर हुनुहुन्छ उहाँ पनि फुल ल्याउनु हुने अरे। त्यो भएर चाहिँ अब हामी जाँदैछु। आउनुहोस्, हामी चाहिँ फुल ल्याउनु, गेट फुल अस्ति तपाईँहरूलाई भनेको थिएँ। अब मैले चाहिँ के कसरी लोकिदिएको छु भन्दा चाहिँ हजुरहरूलाई देखाउनु पर्दा चाहिँ कपिल जोजोलाई चाहिँ जोजो ल्याएर आउँदैछ टमाटर भन्नुभएको थियो यो, अन्त ऊ काँक्रा अन्त हाइब्रिड काँक्रा, अन्त लौका टमाटरहरू ल्याएर आउँदैछ है। ल अब हामी चाहिँ गएको है साथीहरू। ल यहाँ मेरो मिसेस चाहिँ यहाँ बहिनी चाहिँ यहाँ हुनुहुन्छ, म्याडमहरू चाहिँ यहाँ, हाम्रो सोनम सर चाहिँ यहाँ हुनुहुन्छ। सरले भन्दाखेरि चाहिँ फोनको रिचार्ज चाहिँ राम्रो हुन्छ हाम्रो शेर्पा जोजोको चाहिँ, त्यो भएर चाहिँ अब चाहिँ हामी गएको है साथी हो। र लागेको हामी भोलिको फाटक छाउनीबाट चाहिँ अब टक्क लाग्यो। तपाईँहरूलाई चाहिँ तल जुन त्यो गार्डनको पनि देखाउने छु। अस्ति हामी दुईपल्ट गयो, पहिला एकपल्ट मलाई भ्लग खिच्नु पऱ्यो, सेकेन्ड फेरि म र मिसेस गएको थिएँ। यहाँ ड्राइभिङ गर्नुहुँदैछ हाम्रो सोनम सरले, अन्त यहाँ चाहिँ म्याडमहरू हुनुहुन्छ दुईजना चाहिँ म्याडमहरू। अब चाहिँ गएको तपाईँहरूलाई एकैचोटि म चाहिँ बिबिचको बाटो खालि देखाउने छु, तपाईँहरूलाई बोरिङ हुन्छ होला। त्यहाँबाट चाहिँ कुन चाहिँ फुल चाहिँ भनेको रहेछ मेरो मिसेसले भन्दाखेरि चाहिँ तपाईँलाई त्यो देखाउने छु। यहाँको चाहिँ बाटो चाहिँ नाजुक छ हाम्रो एरियाको चाहिँ, देख्नुभयो होला यो मेन रोड चाहिँ। अनि त्यो भएर चाहिँ बिबिचको देखाउँदै जाँदैछ अब। ल हजुर साथीहरूलाई, ल साथीहरू अब हामी चाहिँ कता जानुपर्छ, यो टिस्टा जाने हाइवे हो ल। अस्ति मैले त्यो तपाईँलाई भ्लग देखाएँ, पछिको रोड उकालो जाने तेर्सो। अब उकालो जानुपर्छ साथी। हामी चाहिँ गेल 2 नम्बर गएको। यो बाटो चाहिँ यहाँबाट त सलल छ, यस्तो मेन रोड बाटो पनि भए त राम्रो हुन्थ्यो। तपाईँलाई जग्गा जग्गाको भिडियो देखाउँदै जानेछु। अब यो हाम्रो सरले त ड्राइभिङ राम्रो गर्छ, अब म पनि ड्राइभिङ सिक्नुपर्ने छ। ल म्याडमहरू के बात छ तपाईँहरूलाई, के छ ल दुईजनालाई?
केही छैन हौ।
छैन केही छैन।
हामी हिजो यहाँ आएको थियो कि यहाँनिर चाहिँ उयो फलेको रहेछ हौ, के भन्छ कोरेन्डल, पुरा दामी छ यहाँनिर उयो गर्नु।
ए उहाँ आउनुभएको थियो तपाईँहरू?
निर्मल दाजु घरमा।
होइन कोही कोही बेला त अब होइन सर, मिसेसहरूलाई पनि लगेर घुम्नु पऱ्यो ओऱ्यो होइन। कति तपाईँ पनि त्यो उसमा दुःख गर्नुहुन्छ, हामी पनि कति बाली खेतीमा दुःख गर्नु, कोही बेला त घुम्नु पनि पऱ्यो ओऱ्यो, हाँसी खेलै त हो मान्छेको लाइफ। अब तपाईँहरूसँग पनि चिनाजाना भयो ओऱ्यो होइन। अब 15 दिनहरू भयो, ए 15 दिन अलिक लाग्यो होला है बहिनी तपाईँहरू आउनु भएको।
निकै दिन भयो नि, एक महिना।
अन्त आएको त्यति भयो होला। मान्छे शेर्पा चाहिँ त्यही हो, मान्छेसँग भेटघाट भएर मिल्नेसँग चाहिँ अब मुटु नै दिन्छ, नमिल्नेसँग चाहिँ फेरि सिङ जुझा भनेपछि चाहिँ सिँगै जुझाउने शेर्पा जुझा अब त्यही हो। तपाईँले यो छाउनी देख्नु भएको चाहिँ कलबुङ एरिया, पारी चाहिँ लिङलिङ हो। अनि अब तपाईँहरूलाई यहाँ बाटोको भ्लग साझा गर्दै अब एकैचोटि गार्डनको देखाउने छु, बिबिचको देखाउने छु तपाईँहरूलाई। अहिले चाहिँ हामी लिङलिङ र कलबुङ सिमाना तपाईँहरूलाई अस्ति भ्लगमा ल्याएको थिएँ, यहाँ आइपुग्यो। उहिलेको मान्छेहरूले चाहिँ है सर उयो के अरे खोलाले छुट्याउँथ्यो भने सिमाना, त्यो राइट लाग्छ जहाँ पनि, ठिकै हो। खोला उसमा चाहिँ छुट्याउँछ भनेर चाहिँ अब चाहिँ लिङलिङतर्फ लाग्यौँ हामी। सर घर चाहिँ ओह्रालो जान्छ तपाईँले पुऱ्याउनु। यहाँ चाहिँ बाटो काम धमाधम हुँदा साथीहरू यो ओह्रालो चाहिँ लिङलिङ लोवर लिङलिङ जान्छ। हामी चाहिँ अब यस्तो टक्कै होमबस्ती भएर तपाईँको रङ्गली जिरो भएर चाहिँ ओह्रालो टक्कै झर्नुपर्छ। बाटो बनाएकोले चाहिँ राम्रो भएको छ। अब यहाँको पनि बनिँदो रहेछ बाटो। हजुरहरूलाई भन्नुपर्दा अहिले घरि चाहिँ हामी रङ्गली 0 पोइन्ट आइपुग्यो। यो उकालो चाहिँ तपाईँको तकदा क्लब छाउनीहरू भएर दार्जिलिङहरू जान्छ भने चाहिँ हामी चाहिँ ओह्रालो लाग्दैछु गेल भन्ज्याङतिर। यहाँ चाहिँ टुरिस्टहरूको हेर्नुहोस्, यहाँ यो जिरोमा चाहिँ निकै उयो हुन्छ
पनि हेर्नु नि यो बङ्गालीहरू आएर जहाँ पनि यिनीहरू मैला गरेर
टुरिस्टहरू हेर्नुहोस् है, फोटो खिच्दैछ जिप्रो निकाली निकाली। अहिले पानीझरीमा भिज्यो भने चाहिँ त्यहाँबाट याद पाउँछ, छाता नलिआएको होला यहाँ टुरिस्टहरू। अहिले घरि चाहिँ रङ्गली पुलिस स्टेसनतर्फ आइपुग्यौँ हामी। अब यो ओह्रालो जाँदैछ,
अस्ति एकचोटि हामीलाई यहाँबाट नि तक्दा घरसम्म ट्याक्कै एक घन्टा लागेको
यो चाहिँ रङ्गली पुलिस स्टेसन छाउनीतिर आइपुग्यो भने अब ओह्रालो जाँदैछौँ हामी फेरि।
एक घन्टा त 40-45 मिनट झन् लागेको थियो।
हजुरहरूलाई बताउनु पर्दा अहिले हामी चाहिँ गेल भन्ज्याङतर्फ आइपुग्यो।
भन्ज्याङ।
हामी चाहिँ अब यो ओह्रालो चाहिँ तपाईँको डाइरेक्ट जाने चाहिँ 27 माइल जाने पनि हामी चाहिँ यतापट्टि, हामी चाहिँ यहाँ साइडपट्टि लिएर अब यो ओह्रालो चाहिँ हामी गेल 2 नम्बर कपिल जोजोको गाउँघर छाउनीतिर फुल गार्डनतिर जान लागिरहेको छौँ।
कतापट्टिबाट जानुपर्छ?
तपाईँहरूलाई त्यहाँको भिडियो पनि साझा गर्नेछु। ल साथीहरू, हाम्रो जुन आउने त्यो जुन हाम्रो यो गेल भन्ज्याङ जुन यो 2 नम्बर छाउनीमा हामी आएको थियौँ यहाँ कपिल जोजोकोमा।
यो गाउँ एरिया आइपुग्यो। गाउँ पनि बाक्लो छ हेर्नुहोस्। अस्ति स्कुटीमा त्यति देखाउनु पाइनँ तपाईँहरूलाई, यहाँ गाडीबाट भिडियो साझा गरिरहेको छु। आइपुग्नु आँट्यो अब हामी चाहिँ। यहाँ तपाईँहरूले भन्नुहुन्छ होला कहाँ जग्गा होला भन्नु, कतिलाई अब मनमा उयो भएको होला। यो जग्गा चाहिँ गेल 2 नम्बर भन्छ, तब टी गार्डन एरिया पर्छ तपाईँहरूलाई। योसँग चाहिँ हामी 3पल्ट भयो। पहिला म भ्लग खिच्नु यो यहाँ मुनि घट्टे फल्समा आएको थिएँ भने यहाँ कपिल जोजोले बोलाउनु भएको थियो। अनि सेकेन्डमा म र मिसेस फेरि फुलको लागि आउनु भएको थियो। अब फेरि थर्डमा फेरि हामी यहाँ फुलको लागि यहाँ हाम्रो सनम सर र यहाँ बहिनीहरू, यहाँ अन्त मेरो मिसेसहरू, सनम सर।
फुलकै लागि आउँदैछ। सर चाहिँ नभन भन्दैछ अहिले।
अब यहाँ जो जो भन्नु पऱ्यो अब सर भन्नु यता यहाँबाट चाहिँ तपाईँको घट्टे फल्स जान्छ।
कहाँबाट यो यता
तपाईँहरूलाई अस्ति मैले भिडियो साझा गरेको थिएँ, बादमा फेरि ल्याउने छु। अन्त यहाँ सर भन्दा चाहिँ रिस आउँछ कि यहाँ जो जोले जो जो भन्दा अब सरै भन्नु पऱ्यो नि त। अन्त आमा त्यत्रो फ्याक्ट्रीको अनरलाई अन्त सर नभनेर के भन्नु, स्कुल पढाउने टिचरलाई पनि त सरै भन्नु। तपाईँले कतिजनालाई ट्रेनिङहरू दिनुभएको होला, अब तपाईँलाई कतिले सरहरू भन्छ, म पनि त्यही सरै भनेर भनेको, नभन्नु साथीभाइ जस्तो गर्नु भनेर भन्छ।
कता
हजुर यहीँ राख्नु। ल आइपुग्यो हामी यहाँ टक्कै।
यहीँ राख्नुपर्छ।
अब चाहिँ यहाँ चाहिँ गुम्बा छ गेल 2 नम्बरमा चाहिँ तपाईँहरूलाई अस्ति मैले यहाँ देखाएको थिएँ। यो पारी चाहिँ तपाईँहरूले देख्नु हुँदा गरेको थियो, यहाँ मेरो मिसेस छ। अनि यो चाहिँ चेक्रा बस्तीहरू पर्छ। यता यता चाहिँ तपाईँको टी गार्डन एरिया पर्छ। जो जो चाहिँ नर्सरीमै हुनुहुँदो रहेछ, म त्यहाँ जाँदैछु तपाईँहरूलाई देखाउने त्यहाँको भिडियो। सनम जो जग्गा कस्तो लाग्यो तपाईँलाई? बहिनी तपाईँलाई कस्तो लाग्यो जग्गा?
मन पर्यो, राम्रो लाग्यो।
मन पऱ्यो? अब उयसमा जाउँ न ल हामी
भाउजूलाई
सर। अब जोजोको नर्सरीपट्टि हामी जाँदैछौँ। जोजो चाहिँ नर्सरीमै छ भन्ने खबर पायौँ। अनि अब
यो गेलै हो टिस्टा टिस्टा भ्याली होइन?
हजुर गेलै पर्छ यो होइन, टिस्टा पारी हो। हामी चाहिँ यहाँ जोजोको नर्सरीपट्टि आइपुग्यो। ल त टाँसी दिदीले
अस्ति उहाँको बाबा हो कि उहीँ हो?
हजुर
अस्ति तपाईँले भ्लग बनाउँदा नि उहीँ हो, उहीँ हो।
ए उहीँ हुनुहुन्छ हजुर।
ए नमस्कार हजुर।
अस्ति हेर्नुभयो भ्लगमा है, डेली हेर्नुहुन्छ।
ए नमस्कार।
हजुर हस्, तपाईँकै भ्लगमा देखेको।
ए हजुर हुन्छ।
हजुर, म पनि भाइ भोलि जस्तो के
ल हामी चाहिँ अब यहाँ कपिल जोजोको नर्सरी परिसरमा आइसक्यौँ। अन्त हजुरहरूलाई भन्नुपर्दा चाहिँ यहाँ अब हाम्रो जो सनम जोजो र यहाँ बहिनीले हेर्नुहुँदैछ, यहाँ अस्ति फुलको लागि मलाई कुरा गर्नुभएको थियो। अन्त मेरो भ्लग अस्ति हेर्नुभएको चाहिँ यहाँ जोजोको त्यो टी गार्डनको ओपनिङको यहाँ जुन टी गार्डन खोलिएको थियो, अनर हुनुहुन्छ हाम्रो सनम सर, सर भन्नै दिँदैन जोजो। अनि तपाईँहरूलाई यहाँ आज साझा गरिरहेको छु। मेरो भिडियो चाहिँ कपिल जोजोले सधैँ नै हेर्नुहुन्छ, खुसी लाग्छ। अनि आज चाहिँ हामी यहाँ नर्सरीमा पनि आइपुग्यौँ। यहाँ चाहिँ हाम्रो जोजोहरूले फुल हेर्नुहुँदैछ। अब तपाईँलाई त्यो घर परिसरमा पनि लानेछु, जुन जोजोले लिनुहुने त्यो फुल भन्नुहुँदै थियो। यहाँ जोजोको चाहिँ भोलि यो चाहिँ सेलिङ रहेछ। तपाईँको यो चाहिँ भोलि कहाँ जाने भन्नुभयो कपिलज्यू? यो कपिलज्यू यो तपाईँको यो चाहिँ कहाँ जान्छ भन्नुभयो? भोलि मल्ली कि आज जाने हो?
अनि भोलि भोलि
भोलि।
चिया सिक्नुको लागि चाहिँ बोन्साई पनि आर्ट हो नि त तपाईँको, र चिया पनि आर्ट हो होइन।
हजुर हजुर
चियाको चाहिँ तपाईँको जब एटलिस्ट मेन कुरा चाहिँ जब सर्भिस गर्छ नि त्यति बेला त गेस्ट हेरेर चाहिँ बोन्साई चुज गर्नुपर्छ क्या, कुन बोन्साई राख्ने अब गेस्टको नेचर हेरेर चाहिँ त्यो टेबलमा चाहिँ बोन्साई पनि
हजुर है हजुर।
हेर्नुभयो साथीहरूले है, यहाँ जोजोको नर्सरीमा तपाईँलाई घर परिसरमा पनि लानेछु।
कल्चर हो नि, जापानिज कल्चर हो।
तपाईँको यो चियापत्तीको पनि बोन्साई दामी हो।
यहाँ अब फुल हेर्दैछ, घर साइडमा चाहिँ छ जुन हाम्रो यहाँ जुन सनम जोजोले लाने फुल चाहिँ।
त्यो तपाईँले हिरो भएको फेरि मैले लगेँ, भुइँमा गाडेँ नि बोन्साई टाइपको मैले बनाएर
अन्त अब यहाँ यो फुल चाहिँ पर सिफ्टिङ गर्दैछ, भोलि मल्ली
10-12 वर्ष
जाने अरे यो फुल चाहिँ। अनि यहाँ हाम्रो कपिलज्यूले
त्यसलाई काटेर काटेर
यहाँ हेर्नुहुँदैछ बोन्साइको उयो चाहिँ लाने अरे, पर घरमा पनि उयो छ, हेर्नुहुँदैछ।
पर छ नि छ। कालिम्पोङमा लग्यो नि एकचोटि।
यो राम्रो हुन्छ नि, यसरी जान्छ नि त यो।
अझ हामी घर परिसरमा जाने जोजोको नर्सरी देख्नुभयो होला हजुरहरूले।
तपाईँ कालिम्पोङको डिएसपी आएर एक पिस चाहिँ लग्यो हो त्यो कोस्टाटाको।
यो चाहिँ गेल 2 नम्बर छाउनीमा पर्छ। अब जोजोको चाहिँ घरमा पनि छ नर्सरी, अनि त्यहाँ जाँदैछौँ हामी।
पाइन त 25-26 भेराइटी होला हौ।
हेर्नुहोस् तपाईँहरूले देख्नुहुँदैछ कपिल जोजो नर्सरी। अब चाहिँ हामी जाँदैछौँ घर परिसरमा, तपाईँलाई देखाउने छु त्यहाँ अब कति मन पराउनुहुन्छ फुलहरू जोजोले। यो जोजोलाई सानो कोसेली टमाटर, फर्सी, अन्त हाइब्रिड फर्सी र यो तपाईँको लौका यहाँ छिटो हुन्छ होला तर यो चाहिँ कोसेली शेर्पा जोजोकोबाट जोजोलाई।
पछि फलाएर देखाउँछु ल भिडियो। हजुर म त फलाउँछु नि।
ल अब जोजोको घर परिसरमा जाँदैछु। यहाँ हाम्रो सनम सरहरू, यहाँ बहिनीहरूलाई लगेर मेरो मिसेसहरू अब जाँदैछु होला। ल हामी जोजोको घरमा, त्यहाँ पनि नर्सरी छ, तपाईँलाई देखाउने छु। अहिले चाहिँ हामी यहाँ कपिल जोजोको
तपाईँको त्यो मेडिसिन प्लान्ट छ नि है, जिङ्को बाइलोबा भन्ने
घर नर्सरीतिर आइपुगेँ।
ए जिङ्को बाइलोबा,
यो थाहा भयो तपाईँलाई है?
हेर्नुहोस् यहाँ पनि छ जोजोको।
मैले यो रङ्गली थियो त, अब त्यो के सहरकोबाट ल्याएको थिएँ कि त्यसकै बच्चाहरू बनाएको 5 पिस थियो, मैले बल्ल बल्ल
हजुर हजुर
हेर्नुहोस् यो यहाँ सिटहरू चाहिँ यहाँ उमारेर चाहिँ पर त्यो ठुलो नर्सरीमा लगेर जान्छ।
बनाएको थिएँ।
हजुर, यसको पत्ता ठुलो रुख हुन्छ नि,
यो चाहिँ अब यो सिफ्टिङ गर्ने बेला भइसक्यो।
त्यो तपाईँले हेर्नु, उयो हेर्नुहोस् त यहाँ त्यो बन्छ, त्यो सेपमा ल्याइरहेको छ कि।
यो हेर्नुहोस् यहाँ चाहिँ तपाईँलाई शेर्पा जोजोको भ्लगमा के कसो लाग्छ, राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। हजुरहरूलाई यहाँ देखाउँदैछु। यहाँ चाहिँ यो चाहिँ यहाँबाट चाहिँ सिफ्टिङ गरेर चाहिँ उता लान्छ तपाईँको। जो चाहिँ यहाँ तपाईँले टमाटर पनि लाउनु भएको रहेछ, यताको टमाटर ए मसिन खालको?
हजुर त्यो तलको त्यो मसिनो अस्ति त्यो तल थियो नि।
ए हजुर,
कहाँनिर छ टमाटर?
उयो टमाटर पनि मसिनो खालको।
ए मसिनो टमाटर।
म्यापलको हेर्नुहुँदैछ सिट। अन्त म तपाईँलाई यहाँ जोजोको यो सानो उसभित्र नर्सरीभित्र लाँदैछु। हेर्नुहोस् यहाँ पनि छ। यहाँ चाहिँ सिट राख्दो रहेछ तपाईँको। सिट चाहिँ यहाँ यसो गरेर चाहिँ गाड्नु पर्दो रहेछ है, बलुवामै हेर्नुहोस् है हजुरहरू। त्यहाँबाट यसलाई सिफ्टिङ गरेर चाहिँ माथि पटमा राखेर चाहिँ त्यहाँबाट उता ठुलो नर्सरीमा लाँदा सबै यसरी बनाएको छ। यहाँ मेरो मिसेसले पनि सिक्दैछ। यहाँ हेर्नुहोस् तपाईँले हेर्नुहुन्छ नि, यसरी गर्नुपर्दो रहेछ है। बलुवामा गाएर त्यहाँबाट सानो पटमा राखेर चाहिँ त्यहाँबाट सिफ्टिङ उता गर्दो रहेछ। पुरै छ यो हेर्नुहोस्, यहाँ पनि राखेको रहेछ। तपाईँलाई अस्ति मैले देखाउनु पाएको थिइनँ। यो चाहिँ तपाईँको एजिलिया यसरी गर्दो रहेछ, पटमै रहेछ एजिलिया। हेर्नुहोस् हजुरहरूले हेर्नुहुँदैछ। अब मेरो मिसेसले मन पराएको चाहिँ त्यो तपाईँलाई देखाउनु चाहिँ गेट फुल चाहिँ अब गाडीमा चाहिँ अट्छै अट्दैन है, तर कुरा चाहिँ अब पिकअपमा खालि हुन्छ भनेर भन्छ। अब हेरौँ हजुरहरूलाई आज लामो भिडियो देखाएँ, तर मैले चाहिँ अब आज चाहिँ कति रहेछ हाम्रो कपिल जोजोको चाहिँ भनेर यो तल्लोपट्टि हो, लास्ट गएर हो यो चाहिँ घरदेखि तलपट्टि हो। अब मेरो मिसेसले मन पराएको चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो चाहिँ गाडीमा हुन्छ हुँदैन, त्यो चाहिँ मुस्किलै लाग्दैछ मलाई चाहिँ। अब पिकअप ल्याएर खालि हुन्छ होला, सानो गाडीमा चाहिँ हुँदैन होला। हजुरहरूलाई म देखाउँदैछु, हेर्नुहोस् है, मलाई अस्ति राखिदिनु भएको यो गेट फुल चाहिँ अब बहिनी गाडीमा अट्ला यो गेट फुल नि, यही हो दुइटा।
अट्छ नि, यही त छ सानो अट्न नि है।
ए यो
कुन दुइटा?
अट्छ है यो त्यसो गरेर,
यो र त्यो अट्छ त अन्त।
ए अट्छ भन्ने ढुक्क लागे। यो गेट फुल चाहिँ शेर्पा जोजोको घरमा हुन्छ, तपाईँलाई बादमा देखाउने छु। यो चाहिँ पटसँगै छ यहाँ उसमा चाहिँ यहाँ पनि छ।
त्यसो गरेर हाल्यो भने अट्छ।
यसको लागि चाहिँ यहाँ चाहिँ हामी आउने जरुरत परेर हेर्नुहोस् है।
त्यसो गरेर लाउँदा भइहाल्छ, त्यसो गरेर लाउँदा भइहाल्छ, अलिकति बेन्डिङ हुन्छ, अट्छ।
यो एउटा भयो, अनि यो एउटा हो, जो जसले गरिदिइहाल्छ बेन्डिङ चाहिँ। यो दुइटा चाहिँ अब हामी आज लाने हो। अनि कपिल जोजो पनि आउनु हुँदैछ, अन्त हाम्रो सनम सर पनि आउनु हुँदैछ, दुईजना पनि। अब उहाँहरूको पनि प्याकिङ हुन आँट्यो फुलहरू। अनि अब के कसो हुने हो यो दुइटा फुल चाहिँ अब यहाँ हाम्रो मालिकले चाहिँ अब गाडीमा अट्छ अट्दैन अब सोध्नुपर्छ है साथीहरू। सोध्नुपर्छ, नभए मेरो मिसेसले मार्छ, मालिकले पनि ओके गरे हाम्रो गाडीको मालिकले। यहाँबाट अस्ति दिनुभएको कपिल जोजोले चाहिँ। हस् त साथी हो, आजको शेर्पा जोजो भ्लगमा तपाईँ घर परिसरबाट आएर यहाँ कपिल जोजोको यो फुल नर्सरी गार्डनहरू देखायो अरे। अब यहाँ उहाँहरूले पनि लानुहुन्छ, जुन हाम्रो चियापत्तीको त्यो फ्याक्ट्रीको अनरहरू हुनुहुन्छ, सर बहिनी लानुहुन्छ। अनि प्याकिङहरू गर्दैछ अब। अन्त मेरो पनि त्यो गेट फुलको लागि चाहिँ मेरो मिसेसले भनेको भनेको थियो, त्यो पनि अब गाडीमा लाने। अन्त फेरि बादमा तपाईँलाई म घरमा सजाएर देखाउने छु घरको त्यो जुन त्यो गेट त्यो जुन जमिनमा चाहिँ घर अगाडि जमिनमा चाहिँ। आजको भ्लगमा के कसो लाग्यो, राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गर्नु। यसरी नयाँ नयाँ भिडियो आउनेछ शेर्पा जोजो भ्लगबाट। Bye bye.